यहाँ पनि अर्को देखाउनुहोस्, अलिक सानो, अलिक सानो।
जम्ने नानी थियो उहिले परमेश्वर। छोरी छोरी थियो, छोरी छोरी जम्ने नानी थियो, उहिले सानोमा खसेको।
ए
उहिले उहिले उहिले।
त्यो भएर अब हामी देखाउनेछौँ यहाँको बारेमा सम्पूर्ण कुराहरू। हामी अन्तिमसम्म नै हेर्नुहोला। यो एपिसोडदेखि अर्को पनि भिडियो आउनेछ, त्यसमा हेर्नुहोला।
यहाँ पक्कै पनि कमलो आत्मा भएकोहरूले चाहिँ कृपया यो भिडियो नहेर्नु होला, किनभने यहाँ पक्कै पनि ग्रसित हुने कुराहरू छन्।
अब के हुन्छ सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। त्यसमा क्यामेरा थिच्नु होला। त्यसो गर्नुभयो भने हाम्रो अर्को अपडेट तपाईँहरूमा आउनेछ। यो 12 बजे रातिको भिडियो हो। यहाँ अहिले पनि 12 बजेर उहाँबाट हिँड्दाखेरि अहिले 12 बजेर 21 मिनट गएको छ दर्शकवृन्द। यसरी गरिराखिएको छ अवस्था। र अघि तल घरबाट हिँड्दा 12 ठ्याक्कै बजेको थियो। अर्को यहाँभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यहाँ घरमा पनि निकै सताएको थियो आत्माले र त्यहाँ आँगनमा एउटा के खनेर उहाँले एउटा पुरेर अनि मात्रै यता हिँड्नु भएको छ।
लगभग अब हामी
अब त्यो उहाँको के हो, उहाँको त्यो धामी झाँक्रीको अब कार्यशैली के हुन्छ, त्यसमा के गर्नुभयो त्यो हामी जान्दैनौँ। तर यो गाउँ नै लागि परेपछि चाहिँ हामी पनि छक्क परेका छौँ। अब हुन त यस्तो भिडियोहरू ल्याउँदा अफवाह फैलाइयो भन्नुहुन्छ, धेरै कुरामा अब यो रूढिवादी कुरालाई प्रोत्साहन दिएको भन्नुहुन्छ, तर गाउँ नै लागिसकेपछि चाहिँ हामीले यो भिडियो अब हामीलाई पनि गाउँलेहरूले बोलाउनु भयो। त्यो अनुसारले यहाँको अवस्था के छ के हुन्छ भनेर अब हामी तपाईँहरूलाई देखाउँदैछौँ। अब अन्तिमसम्म हेर्नु होला। हामी च्यानघारी पनि जानेछौँ, त्यहाँ के हुन्छ त्यहाँको अवस्था देखाउनेछौँ। तपाईँहरू हामीसँगै रहनु होला। अब 12 बजेसम्म एउटा गाउँ पुरै सिँगै गाउँ हिँडिराखेको अवस्था छ। हामी पनि हिँडेर जाँदैछौँ। च्यानघारी के छ त्यहाँसम्मको भिडियो पनि देखाउनेछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ, हेर्दै गर्नु होला। हामी अर्को भिडियोमा च्यानघारी
बेला हामी फाइनल्ली यो च्यानघारीमा आइपुगेका छौँ। यो काल झाँक्री अहिले ठ्याक्कै अहिले 12:30 भएको छ। हामी आधी घन्टाको अन्तरालमा हामी यति बेला च्यानघारीमा आइपुगेका छौँ।
12:30, 12:30 गइरहेको छ दर्शकवृन्द। यति बेला काला झाँक्री यो च्यानघारीमा आएर चाहिँ यो जागित्रलाई चालाउने काम गरिरहेको छ।
12 बजी वरिपरि के भयो
यहाँ सारा
ठाउँमा देखिराख्नु भएको छ दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ, वरिपरि देखिराख्नु भएको यो दृश्य देख्नु भएको छ।
च्यानमा दर्शकले के गर्दै हुनुहुन्छ? अगाडि नजाउँ न हामी, अगाडि नजाउँ।
हेर्नुहोस्, सबै गाउँलेहरू पनि यहाँनिर पछि पछि आइरहेको यो दृश्य।
दर्शक यहाँ च्यानै च्यान छ। एउटा
हुनेले कृपया नहेर्नु होला।
भर्खरै मात्रै यो भर्खरकै
भर्खरै गाडेको भर्खरै मान्छे मरेको गाडेको ठाउँमा आइपुग्नु भएको छ।
ठाउँमा दर्शकवृन्द, यहाँ कालझाँक्री राति 12 बजीमा यस ठाउँमा आइपुगेको छ।
एकदम यो स्मार्ट ठाउँमा है। भर्खरैको यो च्यान, कालो च्यान।
दर्शकवृन्द देख्नुहुनेछ यो
दर्शक यो भर्खरै यता
च्यान मान्छे गाडिएको स्थान, गाडिएको स्थान। यो चाहिँ क्रिस्चियन समुदायको मान्छे गाडिएको छ दर्शकवृन्द। यो क्रुसको चिन्ह पनि, सिग्नलहरू पनि देख्न सक्नुहुनेछ दर्शकवृन्द।
फेरि हामी यता अर्को च्यानतर्फ गइरहेका छौँ।
एकदमै धेरै धेरै सबै च्यानहरू राति 12 बजी आइपुग्नु भएको छ। यो चाहिँ एकदमै ठुलो कुरो भएको छ दर्शक। दर्शकबिन, घरमा हरेक घरमा चाहिँ मान्छेहरू मरेर अल्पायुमै मृत्यु हुने अनि एकदमै गाह्रो हुने अवस्था भइसकेपछि चाहिँ उहाँले यो गाउँको समस्या के गर्दा समाधान हुन्छ भनेर भनिसकेपछि चाहिँ गाउँलेहरू सबैले चिन्ता राख्नु भएको रहेछ। र किन ल्याउनु भयो त यहाँ, के गर्दा निराकरण हुन्छ अथवा के छ सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले देखाउनुहुन्छ। च्यानै च्यानको च्यानघारीमा राति 12 बजे राति लिएर आउनुभएको छ।
दर्शक रातको समयमा, रात आधा रातको समयमा च्यान गाडी आउनु
लर्पहरू विक्रम सर यता र यहाँ चिहानतिर आउनुभएको छ।
यस ठाउँमा मरेको आत्माले ल्याइराखेको अवस्था देखिएको दर्शकवृन्द।
उहाँमा चाहिँ आत्मा चढेर अहिले गाउँको सबै मान्छेहरूको आत्मा
जुन संसारिक आत्मा गाउँमा समस्या समस्या हो। यहाँ त आत्मै आत्मा देखिएको छ।
काल झाँक्री यो च्याङघारीको बिचमा यो के गरेको हो यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ काट्नु
के गर्नुपर्छ त प्रभु परमेश्वर?
यहाँ त यसै बस्ती बस्तीमा सुन्दै जाँदा एकजना युवतीलाई कहिले हेरै बाबु घर घरबाट लास निस्क्यो हो कि होइन गाउँले भाइहरू सुन्दै जाँदा हामी हेर बाबु यहाँ कुनै फौजी आर्मीबाट दुईटा कुनै नबल परी यहाँ कुनै ओझा बिजुवा हो हेरै बाहा बाहा गरी घर घरबाट तर्साउने भयो कहिले हेरै बाबु अहिले एकैजना मात्रै होइन खोला पारी खोला वारी सोध्दै खोज्दै जहाँ बाबु हामी यसै ठाउँमा।
के के सोध्ने आउनु है गाउँलेहरू।
राको बालेर यहाँ कुदिरहेको अवस्था छ।
राखो चाहिँ राखो अगाडि पुग्नु ल, राखो अगाडि पुग्नु। के छ के अगाडि के भेटिन्छ?
यो राको अगाडि लाउन अगाडि।
कुदिराख्नु भएको छ।
कारणले गर्दा हामी यसरी राति राति
तपाईँहरूको घरमा चाहिँ आत्माले सताइरहेको थियो, गाउँले हुनुहुन्छ उहाँहरू।
परैसँग छ र राँको बालेर चाहिँ युवाहरूले साथ दिइरहेका छन्। डर उत्तिकै छ मनमा। हामी जङ्गलको बिचमा छौँ र गुरुको पछिको हेरौँ गुरुले के निकाल्नु
अगाडि नजानु अरे, अगाडि पछाडि आउनु अरे।
साङ्केतिक भाषामा
दया भइसकेको छ यहाँ जङ्गलमा। हात्तीले मारेको हो, मारेको। मान्छे जलाउने ठाउँसम्म पो आइपुग्नु त हामी त।
आउने बाध्य भएको दर्शकबिन हेर्नुहोस्, यो इसारा बुझ्नुहोस्, यो भाषा बुझ्नुहोस्, यो दृश्य हेर्नुहोस्।
भाइ आगो लगाउनु बाहिर उता अगाडि, अगाडि
भाइ यता कहाँ गयो?
दर्शकबिन के भएको गर्नु खोज्नु भएको यो
उताबाट जाउँ न, उताबाट यता अगाडि आउनु।
के भएको हो गुरु यो?
देख्न सक्नुहुनेछ।
यसरी कोही गाउँ पुरै उर्लिएर आएको छ दर्शक यहाँ देख्न
यहाँ तपाईँले फ्रेममा देख्नु धेरै धेरै यहाँ गाउँलेहरूको यहाँ उपस्थिति छ। यहाँ हजारौँको सङ्ख्यामा यहाँ
हामी त बाबु यसै ठाउँमा ल्याएर बाबु हामीलाई त बाबु अपित्री भएर मर्छौँ, अपित्री भएर हिँड्छौँ, अपित्री भएर बाबु यहाँ त च्यान च्यान अवस्था परेर कोही त बाबु अकालमा मर्ने, कोही धेरै त बाबु, कोही त भन्छ छोरी बाबु हात्तीले मर्ने, कोही त यहाँ त धेरै छ हौ अपित्रहरू, कोही त बाबु
नबजाउँदा एकछिन
छ परमेश्वर छ। अब चिलुङ्गुरे के हुन्छ के हुन्छ नि।
यी ल्याएर चाहिँ जलाउँदो रहेछ, खेलाउँदो रहेछ बाबु। हामी त हिँड्दै जान्छौँ अब पार्टी पौवा चौतारा हामी खोज्दै जान्छौँ है। हामी त हेर बाबु चारै किल्ला आयौँ, चारै सोरा आयौँ, विभिन्न किसिमको मान्छेहरू ल्याएर यसै ठाउँमा ल्याएर
अब जस्तो खेली खेली नाङ्लो चाहिँ चाली चाली आउनु पर्यो परमेश्वर आलु।
के हो कसो
तलबाट दाउरा राखेर चित्तमा राखेर जलाउँदो रहेछ भन्छ है बाबु। हामी त हेर्दा।
र जुन झाँक्रीले बकिरहेको चाहिँ यहाँको स्थानीय बासिन्दाहरूले स्वीकारिरहेको अवस्था छ र हो भनेर त्यसमा समर्थन गरिरहेको अर्थात् अनुमोदन गरिरहेको अवस्था छ। दर्शकवृन्द, वास्तवमा यो सयौँ हजारौँ वर्ष
हेर बाबु,
अगाडिदेखि चलिआएको प्रथा, दैवी शक्ति छ यसमा चाहिँ अद्भुत यो एउटा शक्ति पनि हो भन्ने कुरा हामी नकार्न सक्दैनौँ।
ए इ आ इ आ।
यो दृश्यहरू देख्न सक्नुहुन्छ।
मान्छेलाई दर्शकवृन्द बाँच्दा पनि शान्ति छैन।
लाग्छ त हात्ती साथी के हो कसो हो, अब के गर्दा ठिक होला, के गर्ने हो?
यो गाउँको आत्मा भूतहरूलाई चाहिँ मारिदिनु पर्यो। गाउँमा फेरि पटक पटक यस्तो उयोहरू नदिइराखोस्, नसताइराखोस्।
हेर बाबु, सुन्दै जा बाबु। अब मेरो जति पनि छन् अकल पकलमा त्यहाँदेखिको पूर्व पश्चिम जतिजना अपित्र मरेका छन्, मैले यहीँ ल्याएर छोडेर चाहिँ प्रवास गरिदिएँ है बाबु।
ल परमेश्वर,
अबदेखिको बाबु कसैले बेत्ला गरेर एउटा दियो बाल्दै हामी त बाबु यहाँदेखिको उता जाँदैनौँ।
दियो दियो।
भनेपछि गाउँको भूत प्रेत सबै आत्माहरू सबैलाई तपाईँले समाधान गरिदिनु भयो।
हामी बिन्दुमा आइसकेका छौँ, यहीँनिर अब पुगिनेछ।
गाउँको भूत प्रेत होइन, मैले यहीँसम्म ल्याएर पूर्वदेखि पश्चिम यहीँसम्म ल्याएर छोडिदिएँ है, खिचेर राखेँ। अब हामी त बाबु अब बाटोघाटो लागेर जान्छौँ बाबु। हेरे
अब समाधान हुन्छ त गाउँमा?
हामी त बाबु अब गाउँबाट छोडेर जाँदैनौँ बाबु। अब मैले एउटा चौतारा चाहियो बाबु, चौतारा मात्रै माग्दैछु बाबु।
चौतारा माथि छ।
हेरे बाबु, त्यो चौतारामा गएर म सबै वस्तु उहाँदेखिको खेद्दै खिच्दै ल्याइपुऱ्याएँ है बाबु। अब
दियो खोइ,
एउटा यहाँ
दियो त छैन, दियो लिएन कि कसैले?
यसै बस्ती बस्ती महा सुन्दै जाता एकजना युवक युवतीलाई कहिले हेरै बाबु घर घरबाट लास निस्क्यो हो कि होइन?
के के सोध्ने आउनु है गाउँलेहरू।
गाउँले भाइहरू सुन्दै जाता हामी हेर बाबु, यहाँ कुनै फौजी आर्मीबाट दुईटा कुनै नबल परी यहाँ कुनै ओझा बिजुवा को हो हेरै बाहा बाहा गरी घर घरबाट तर्साउने भयो पहिले। हेरै बाबु, अहिले एकैजना मात्रै होइन, खोला पारी खोला पारी सोध्दै खोज्दै जा है बाबु। हामी यसै ठाउँमा गुप्ता बास बस्दै हिँड्ने डुल्ने चल्ने भूमि नगी नगे निलाई एउटा को हो ती तिनजनासम्म यहाँ मृत्यु भयो भन्छ हो कि होइन?
यो च्यानको माथिबाट कपुर बकिरहेको च्यानमाथिबाट च्यानमाथि च्यानमाथि कपुर
मलाई बाखा दिने यसै ओझा अनि एकजना बिचको चेली कहिले तनी मुर्छा परी लड्छ र हो जो हो जसलाई मैले हिउँमा उतार्दैछु त्यसलाई घरि पागल बत्तै हुँदो रहेछ। कहाँ छ त्यो हो त्यसलाई कहिले बटार्ने गर्दो रहेछ हो कि होइन? कहिले सातो लाउँदो रहेछ बाबु यसलाई हेरै बाबु, अहिले को हो बिमार होइन, यसलाई झाँक्री बिजुवा धेरै लायो तर बाबु पार गर्न सके है।
यो केले गरेको होला परमेश्वर?
हेरै बाबु, तँलाई यसलाई खाली बाबु आत्मा आउँदो रहेछ, भक्लकै ढल्दो रहेछ, बिहोस भई कहिले धामी बिजुवा को छ भन्छ मलाई मह यसै जर्प देवी गर्भ देवी मृत्यु काण्डा ल्याही यसै समाधिमा राखे रह जान्छु तेरो घरदेखि आइज चेली तँलाई हेरै बाबु कति जना तेरो झाँक्री छ त भन त बाबु मलाई भन्दै जा त तेरो कर्म कति छ है बाबु हराई
कतिजना झाँक्री आयो भन अरे।
15देखि 20वटासम्म भयो।
बाबु हेर तेरो एउटा धेरै आत्मा तैँले गरी आत्मा जान्छ, आत्मा उड्छ उड्दैन भन त।
के गर्नुपर्ने कसो गर्नुपर्ने त लु भनिदिनु पर्यो।
के गर्नुपर्छ त प्रभु परमेश्वर?
यहाँ त धेरै अकालमा मर्ने धेरै रहेछ, अनि तँलाई सातो लाउनु यसै डाँडामा आएको म त बाबु त्यसले तह तेरो कम्फ घरी रोकिन्छ हो कि होइन भनै बाबु गाउँलेले छिछि दूर दूर घरै पछि लासै लास निक्ली गयो।
हो परमेश्वर, केले गर्दा परमेश्वर?
केले गर्दा हो त परमेश्वर घरै पछि लासा लासा निक्लिने चाहिँ के छ र त्यस्तो भनिदिनु पर्यो।
के भयो त्यस्तो? गाउँलेहरूको गल्ती भयो कि कसको गल्तीले यस्तो भयो?
लो परमेश्वरी,
परमेश्वर
प्रश्न भनिदिनु पर्यो।
अब त म त बोल्दै जान्छु बाबु, गाउँलेको गल्ती होइन, घर घरको पित्र निक्लिँदै गयो, तर पितृ मान्न अलिकति नराम्रो कार्यमा हेरे बाबु तेरो ओझ्या बिजुवाले पनि तल कुनै डाँडा काँडा कटार। हामी त हेर बाबु यसै समाधिमा बसेर हामी रुन्छौँ कराउँछौँ चिच्याउँछौँ, तर बाबु जति पनि छ हेरे बाबु कुल हेरे बाबु कुल थानी बिग्रेर यसको आफ्नै आफन्त आफ्नै आफ्नै गर्भवतीबाट उत्रेको एउटा छोरी मान्छे भनिदिएका छन् है बाबु, अकालमा मर्ने कुन छ भन्दै जा, हो के होइन भन्दै जा बाबु।
धर्म बिग्रेको हो कि कुल बिग्रेको हो कि के बिग्रेको, मती बिग्रेको हो। हो, जो स्थानीय बासिन्दाले स्वीकारिरहेको छ, जो कालो झाँक्रीले जुन कुरा बकिरहेको छ त्यो कुरा यथार्थ सत्य हो भनेर समर्थन यस कबुलिरहेको छ दर्शकहरू।
हेरे बाबु तेरो पनि एकजना कुनै अधुरो कर्म कष्ट ग्रह छ, कुनै शनि राहुल कष्ट ग्रह छ, तँलाई एकजना ओझ्या बिजुवा लाइनस् भन्छ सही बाबु, दसजना ओझ्या बिजुवाले तँलाई बिगारेर अकष्ट कर्म ग्रहले। हेरे बाबु तेरो पनि कुनै पनि अधुरो कर्म कष्ट छ, अब पनि राम्रो गरिनुहोस् भने तेरो घर घरमा पितृ पितृमा
अब आफूलाई जाती हुन्छ भनेर लगाइयो।
अगाडि आउनु, अगाडि लाग्नु
डुबाएर जान्छ कहिले त हेर बाबु मसान जस्तो तँलाई चाहिँ एकदमै ढाल्दै जान्छ, होइन भने तेरो अकर्म कष्ट छ ग्रह छ।
त्यसो सत्य गरिदिनुको बारेमा के गर्नु पर्यो त लु भनिदिनु पर्यो।
हेरे बाबु तैँले पनि कुनै डङ्केनी कुनै काली मैदानीबाट तेरो ओझ्या बिजुवा पनि चलाउँदै खेलाउँदै आयो त भन्छ त हौ बाबु।
हो।
हो त बाबु।
मूर्खले के जान्नु त?
हामी नजान्नेले के जान्नु त अनि?
त्यो खेलाउनुहुन्छ तपाईँहरूले?
यी बाला पनि
के चाहिँ?
त्यो काला डङ्किनी यस्तो खेलाउनु
त्यो त हामी त खेलाउँदैनौँ, अब कोही होला कि
मैले भन्दैछु बाबु, तैँले नसोधै मलाई, यसरी नसोध बाबु, तँलाई मैले के भन्दैछु, काली डङ्केनी महादेवी देवराली चलाउँदै खेलाउँदै गएको छ है बाबु, यसले खेलाउने होइन बाबु, खेलाउँदै चाहिँ गएको छ भनेर भन्दैछु बाबु।
हो कि होइन? हो भने हो भन्नु।
हेरे बाबु तँलाई त कुनै पनि दिन दशा ग्रहले गर्दा
उसले त तपाईँलाई त खेलाएको छ, उसलाई त खेलाएको हो, उसले खेलाएको उसलाई खेलाएको।
काली डङ्केनी यसलाई खेलाउँदै गएको छ भनेर भनेका छन् है बाबु, यसले खेलाएको होइन।
ए त्यस्तो हो।
हेरे बाबु कुनै ओझा बिजुवाले पनि यसलाई कुनै पनि रक्तम्बेको पोखरीमा डुबायो भनेर भनेका छन्। तैँले जुन चाहिँ लगाएको थियो बाला, यी बालाले पनि तँलाई गर्दै गर्दै आएको रहेछ हौ बाबु, हो कि होइन? यी बालाले पनि गर्दै आएर तँ बालाले के चलाउँदै खेलाउँदै गइस् त भन् त बाबु मलाई।
जाने चलायो नजाने जति चलाइन, अब के गर्नु
यी बालालाई के चलाउँदै आइस यहाँ बस्दै जा त बाबु, अनि यसलाई म के के चलाउनु पर्ने भनिदिउँला बाबु। यता आइज न हौ मेरो चेला, आऊ बाबु आऊ बाबु आऊ बाबु, बसौँ बसौँ बसौँ, तलै बसौँ बाबु।
भनौँ न। हुन्छ,
यसको यसलाई के के चलाउँदै खेलाउँदै आइस त बाबु भनिदेऊ त।
होइन। म त पुरै बिरामी हुन चाहिँ लागेको थिएँ,
गर्मीलाई खेलाउँदै गर्ने के गर्नु लगाएको, जिउमा के देउता छ त्यही चलाउँदै ल्याउँदै गएको हो।
हो यसको शरीरबाट त ढाकेर जान्छ हौ बाबु। हेर त बाबु, अकालको कुनै खोजी नीतिमा अब त तँलाई कुनै पनि पितृ आफ्ना पनि शाखा सन्तानमा पनि अलिकति नराम्रो बाधा कार्य पो छ भन्छ त हो बाबु।
भाइ अलिकति उठ्नु
कसलाई मलाई के भएर होला परमेश्वरले भन्नु पर्यो।
तँलाई होइन बाबु, अरू कसैको बाधा कार्य घर परिवारमा कोही बाधा कार्य छ भन्छ त हो बाबु।
के जान्नु, अब जति जति मैले चलाएको खेलाएको नजान्ने जति म के गर्नु।
पानी
पानी त सकियो।
पानी
पानी त बोक्नु भएको त हो, यस्तो तपाईँहरू यस्तो लापरवाही गर्नुहुन्छ कि।
छट जा, छोड्दे तेरो आजदेखिको। त काम छस् भने आफ्नो अकालको कुनै खोजीमा काम होइन भने तँलाई म झट छट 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 गरेर तेरो नदी किनारमा बगेर कहिले त हेर जङ्गल पाखा पखेरामा गइनस् भने तँलाई म नजरबन्द गराइ। छट जा, आजदेखिको कुनै पाउ पकेर हिँड्ने डुल्ने कुनै त देवी देउता सत्य होस् भने सत्य गरी आउनु पर फरर गरेर, होइन भने आफ्नो बाटोघाटो लिएर जानु पर। है बाबु, हामी त हेर बाबु नदी छट जा, तेरो अङ्ग भङ्ग भई तेरो शरीरमा
पानी त अनिवार्य चाहिन्छ नि त।
जा। आज गाउँघरको कुनै अधेरो कर्म कष्ट सातो जा, सातो सातो आइज सातो यो।
यता आउनु, फेरि ब्याक आउनु तपाईँ।
अब यो गाउँमा खासै केही हुँदैन। यो गाउँमा चाहिँ आत्मा लागेको रहेछ।
ल ल ल हाल्यौँ माटो हाल्यौँ ल।
आत्मालाई चाहिँ खासै केही पनि हुँदैन।
अँ हाल्यौँ ल।
जति पनि यहाँ चान्डाबाट तल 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 पहिला चारै किल्ला चारैतिरबाट घलाइ हान्ने है तपाईँहरूले चारै।
भनेपछि अब चाहिँ निराकरण भयो यहाँको।
यो चाहिँ कहाँ फ्याल्नु?
अबदेखिको गाउँमा जति पनि छ अकालमा मर्ने, अकालमा जाने, घुमी फिर्ने यी जति पनि छन् यहाँ दुईपट्टि अकालमा छ। यहाँ जति मरेका छन्, यहाँ मरेका अकालमा मरेकाहरू चाहिँ अब यो गाउँबाट चाहिँ आत्मा ल्याएर मैले यहाँ राखिदिएको छु एउटा फलैचा बनाएर।
सबै बुझाइसक्नुभयो अब होइन?
बुझाइसकेँ। यहाँ जति पनि छ फलैचा पाती पौवा त्यो आत्माबाट चाहिँ एकदमै कसैको आत्मालाई चाहिँ त्यस्तो भयो भने काममै खटाउने।
एकपल्ट लाउँदा हुन्छ अरे गुरु पानी माटो।
एकचोटि सबैलाई लाउँ, तिनचोटि मरेको मरेको सरेको सबै पितृहरू अकालको कुनै बाटो सरौ भजन सरौ पनि सबैले लाउँ है, सबैले।
हामीले पनि लाउने,
यतापट्टि राख्नु उतापट्टि राख्नु।
निकाल्ने होइन?
त त्यसैले अधुरो कर्म कष्ट ग्रहले गर्दाखेरि राम्रो अधुरो कर्म कष्ट ग्रहलाई चाहिँ राम्रो गराउनु।
माटो त मट्टी दिने हौ, मट्टी। हामीले
मर्नेहरूको पितृ ल्याएर यसै जङ्गल घना गरेर जङ्गलमा बुझाएको छु। यहाँ धेरैको आत्माहरू घुमिरहेको छन्, अझै पनि नराम्रो आत्माले गरेर सताएर जान्छ, अकष्ट कर्म ग्रहले गरेर सताएर ल्याउँछ।
ए
अब आजदेखिको गाउँको आत्माहरू चाहिँ सबै लिएर मैले यहाँ आइरहेको छु।
ल ठिक छ। अब तपाईँहरू गाउँमा समस्या थियो नि होइन? तपाईँहरूको गाउँमा समस्या थियो,
आजदेखि हल हुँदैछ तपाईँहरूको।
अब आजदेखि चाहिँ अब छुट्यो भने भइगयो होइन।
आजदेखि अब भयो भन्ने कुरा गर्नुभएको छ उहाँले।
अबदेखि यसो अब उयो गरेर राम्रो हाम्रो गाउँलाई राम्रो सबै भयो भने हामीलाई ढुक्क हुन्छ। यसरी राति राति रुखो कुद्नु पर्दैन हामीलाई होइन। अब तपाईँहरूले अब आउनु भएको छ राम्रो, हाम्रोलाई गाउँ छिमेकीको चाहिँ हामीलाई राम्रो होस्, किन कसैको कसो केही नहोस्, कसैको केही नहोस्, कसैको केही नहोस्।
योभन्दा पहिले के हुन्थ्यो?
अब यता दाईहरूसँग कुरा गर्छौँ कि हामी।
योभन्दा पहिले के हुन्थ्यो?
पहिले योभन्दा पहिले अब कहिले मर्ने, कहिले उयो गर्ने, त्यत्तिकै उयो गर्ने, कसले उयो गर्ने, कहिले उयो गर्ने होइन।
मर्नु त मरिहाल्छ नि मान्छे, के तर्साउने के?
ठिक छ। अब यहाँ दाईहरू हुनुहुन्छ
तर्साउने सर्साउने त मलाई थाहा छैन, तर्साउनु त मैले अहिलेसम्म तर्साएको
दाई, तपाईँहरूको गाउँमा समस्या नै थियो त? यतिको युवाहरू पनि यसरी आइराख्नु भएको छ होइन? समस्याहरू भएकै थियो।
गाउँमा कस्तो कस्तो समस्या हुन्थ्यो अगाडि?
यता
ठिक छ।
सबैलाई थाहा छ कि छैन? समस्या सबैजना यहाँ गाउँले धेरै हुनुहुन्छ।
बुढी मान्छे हिँडिरहेको रातो जङ्गलमा।